त्यस्तो काम नगरे।
ओहो, हाम्रो यहाँ फोटोसुट चप यो चैते दसैँको। हेलो एभ्रिवान, एल्सा नाङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I'm recording from Sarangdar 5 स्तर। अनि आज हेर्नु न, यहाँ पाहुनाहरूलाई घुमाउनु लैजाउँ भनेको दिन हनुमानले पादे जस्तो छ। अनि त्यसपछि यो हुस्से कुहिरो, अझ पानी, सिमसिम पानी हेर्नु है, यहाँ दिक्क भइसक्यो, म उठेदेखि पानी परेको। ल हेलो हेलो एभ्रिवान, हामी चाहिँ घुम्नको लागि लाग्यौँ। यो भोटे सर चाहिँ कता हिँडेको? हामी चाहिँ हेर न यहाँ बसन्तीमा, म चाहिँ यता छु।
चिप्लो हुन्छ भनेर आएको।
यो यहाँ यो सराङ डाँडाको यो ग्राभल नि, यो भनेको चाहिँ आम्मामामा फ्रस्ट्रेसन भएको छ भने चाहिँ मान्छेहरू यहाँ आएर राइड गर्दा हुन्छ।
कि त नयाँ खपेको नि।
हाम्रो बाइकको टाउको फेरि यस्तो फनी छ नि यो बसन्तीको, क्युट क्या।
अनि एनएस एनएस एनएस
आम्मामा हेर्नु न, वेदर यस्तो छ, हामी चाहिँ घुम्नु निस्केको। ल है, हिलोमा हेर न अब के गर्छ यिनीहरूले। ओए डुब्छ है, डुब्छ खुट्टा।
हिँड भाइ, हिँड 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 सुन भाइ, हिँड। हुन्छ हुन्छ।
We are finally here. Bike यता राख्ने अनि चिप्लो छ बाटो, बाटो चिप्लो छ, त्यही भएर हामी यहाँदेखि माथि चाहिँ एकछिन हिँड्छौँ। यसो एक्सर्साइज हुन्छ, रमाइलो पनि हुन्छ नि त हिँड्दै हिँड्दै जाँदाखेरि। सोनी यहाँ आऊ, सोनीको फर्स्ट टाइम हो।
ओ फर्स्ट टाइम, मजा।
ए सुमन्तर हुस्सेजा भन्दैछ, घुम्न आएको रे फर्स्ट टाइम। हेर्नु न यहाँ। ए फोटो सेसन चलिरहेछ। हामी यहाँ लोकेसनमा आएपछिको कस्तो राम्रो भ्यू देखिरहेछ हौ।
के चस्मा लाउनु नि, म स्टिक भइगयो नि यो त।
किन यो केमा छ?
त्यस्तो काम नगरे।
यता चाहिँ एकजना भाइ पुलमुनिबाट हिँड्ने भन्दैछ कि, अनि यहाँ पनि कस्तो राम्रो बाटो बनाएको रहेछ। अनि मजाले ए अनि कस्तो राम्रो देखेँ कि, अनि यसलाई खिचिदिएको नि। अब रेस्ट रेस्ट
हो र।
पूजा। हामी अब दिदी बहिनीको फोटो सेसन हुन्छ है यहाँ पोखरीतिर। ओहो, हाम्रो यहाँ फोटोसुट रिल सुट सबै सक्यो होइन। यो यस्तो राम्रो ठाउँ छ नि यो हिमाल डाँडामा, ठ्याक्कै यो पुलको मुनि यस्तो छ है। त्यहाँ केटाहरूको हेर न। हामी चाहिँ अब लगभग लगभग सबै फोटोसुट सकेर लाग्यौँ, घुमिफिरी सबै सकेर यता सर्टकट बाटोबाट हिँडेको है हामी। ल ल, रेडी टु गो गाइस, अब घर फर्किने होइन। यता चाहिँ हामी घर आइपुगेर अब चाहिँ चप बनाएर खान लागेको, आलुको चप। अनि म चाहिँ यहाँ बेसन रेडी गर्दैछु। बहिनीले चाहिँ सबै काटकुट गरेर सामानहरू रेडी गरिदियो। अनि यहाँ रेडी छ हाम्रो चपको लागि सामान। यता चाहिँ हाम्रोमा आज नयाँ भान्से हुनुहुन्छ, चुलामा पुरै लोकलको सुप बनाउनलाई तयारमा बस्नु भएको छ। सोनीजी, मिठो बनाउने?
ओके, मिठो बनाउने कोसिस चाहिँ गर्छु म।
घिउमा घिउमा। यता चाहिँ फेरि खतरा, यता डिजे डिजे। यहाँ फर्स्ट लट त डढ्यो नि यार। अर्को चाहिँ हेर्नु न, यस्तो बवाल भयो नि, यो चाहिँ दामी भयो, सक्सेस। ल आमामा परिकार चप, यो चैते दसैँको राँगाको उयो रिब्सको सेकुवा, अनि यता चाहिँ सुँगुरको बन्दैछ कान जिब्रोहरू। त्यहाँदेखि यता लोकल कुखुराको सुप। आजलाई यति नै। अब आज भोलि चाहिँ बहिनीलाई बिदा गर्नुपर्ने छ, सो हामी बेलैमा रुम पस्दैछौँ। Thanks so much for watching, bye bye.